कुनै समय दुई सन्तान ईश्वरका वरदान भन्ने नारा नेपालमा निकै प्रचलनमा आएको थियो। सरकारले जन्मदर नियन्त्रण गर्न सानो परिवार सुखी परिवारको नीति समेत अवलम्बन गराएको थियो। त्यो नीतिले सार्थकता त पायो, तर अब भने समय अनुसार नीतिमा परिवर्तन गर्नुपर्ने देखिएको छ। कुनै समय जन्मदर नियन्त्रण गर्न परिवार नियोजनमा जोड दिएको सरकारले अब जन्मदर कम हुन नदिने योजनामा अग्रसर देखिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयको तथ्याङ्क अनुसार हाल नेपालमा जनसङ्ख्या वृद्धि दर 0.92 देखिएको छ, जुन वृद्धि दर 80 वर्षको इतिहासमा नै कम भएको जानकारहरूले औँलाउँदै आएका छन्। 2021 को सरकारी तथ्याङ्क अनुसार हाल एउटी महिलाले जीवनकालमा दुईवटा मात्र बच्चा जन्माउने गरेको देखिन्छ। अझ यो संख्या सहरी क्षेत्रमा कम देखिन्छ। कुनै समय बढी जन्मदर समस्या देखिएको नेपालमा अहिले भने कम जन्मदर समस्या बन्न सक्ने देखिएको छ। तर अवस्था अहिले नै आत्तिहाल्नु पर्ने भने छैन। तर अहिलेकै दर अनुरूपमा जन्मदरमा कमी आउँदै जाने हो भने यसले मुलुकमा नकारात्मक प्रभाव पार्ने विषयमा भने नजरअन्दाज गर्न नहुने विज्ञ बताउँछन्।
हो, करिब 27 लाखले मान्छे बढेका हुन्। यो 27 लाख 10 वर्षमा बढे, एक वर्षमा झन्डै 2.5 लाखभन्दा बढी मान्छे बढ्दा पनि हामी चिन्तित चाहिँ किन हुनु पर्यो भने जन्मिने दर कम भयो है। पहिलाको तुलनामा केटाकेटीको सङ्ख्या उल्लेख्य घट्यो। त्यो केटाकेटीभित्र पनि फेरि छोरीहरूको सङ्ख्या अझ धेरै घट्यो, छोराहरू बढी जन्मिन सुरु गरे। अहिले जन्मिने वर्गमा पनि लिङ्ग अनुपात भनेर भन्छौँ, 100 जना छोरी जन्मिँदाखेरि अहिले 112 जना छोराहरू जन्मिन्छन् भने अब अर्को फेरि सामाजिक विचलन आउने हो कि भन्ने एउटा समस्या यतातिर देखाएको छ तथ्याङ्कले।
जनसङ्ख्याको आकार बढाउन तथा घटाउन महत्त्वपूर्ण योगदान पुर्याउने कारक नै प्रजनन हो। कुनै पनि मुलुकको जनसङ्ख्या भविष्यमा कुन र कस्तो खालको हुन्छ भन्ने विषय प्रजनन दरमा नै भर पर्ने गर्दछ। तर अहिलेको जन्मदर निहाल्दा जन्मदर प्रतिस्थापन दरको नजिक पुगेको देखिन्छ। अहिलेको जनसङ्ख्यालाई हेर्दा केटाकेटीको संख्या घट्दो छ भने वृद्धवृद्धाको संख्या बढी देखिन्छ। विगतको 10 वर्ष यता नेपालको जनसङ्ख्या वृद्धि भए पनि जन्मदर कम भएका कारण जनसङ्ख्या नीति परिवर्तन गर्ने तयारीमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जुटेको छ। मन्त्रालयका अनुसार नेपालको जनसङ्ख्या नीति 2071मा बनेको सो नीतिमा केही फेरबदलको आवश्यकता देखिएकाले नीति परिवर्तनका लागि छलफलमा जुटेको छ। साथै अहिलेको जन्मदर यथावत राख्दै गुणस्तर जनसङ्ख्यामा जोड दिने नीतिका लागि तयारी भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको भनाइ छ।
त्यसो त जनसङ्ख्या नीति 2071 पछि चाहिँ अब 10 वर्ष पनि भयो, त्यसै पनि परिवर्तन गर्नुपर्ने। तीमाथि चाहिँ 2078 सालको जनगणनाको पनि प्रायःजसो सबै विवरण चाहिँ डिटेल आइसकेको छ। त्यसलाई पनि मध्यनजर गर्दै र पछिल्लो समयमा गाउँघरमा स्वास्थ्य संस्था पुग्यो, बाटो पुग्यो, तर मान्छे चाहिँ सबै सहर झऱ्यो। त्यो सबैलाई चाहिँ सम्बोधन गर्नको लागि र सहरका मानिसहरू पनि अब सहरमा होइन कि विदेश जान लागे, त्यस कारणले त्यसलाई सम्बोधन गर्नको लागि जनसङ्ख्या नीति चाहिँ परिवर्तन हुनुपर्छ र परिमार्जन हुनुपर्छ भन्नेका साथ हामी चाहिँ विज्ञहरूसँग, विभिन्न तहका सरकारहरूसँग र चाहिँ भन्नाले केही विदेशी चाहिँ एक्सपर्टहरूसँग पनि बसेर चाहिँ छलफल गर्दैछौँ।
2071मा जारी गरिएको राष्ट्रिय जनसङ्ख्या नीतिले दम्पतिलाई दुई वा सोभन्दा कम बच्चा जन्माउन प्रोत्साहित गरेको थियो। त्यो पुरानो नीति अनुसार अहिले जन्मदरमा कमी आएका कारण पुनः सो नीतिलाई परिमार्जन गर्नुपर्ने महसुस अहिले गरिएको छ। साथै अहिलेकै दरमा जन्मदर वृद्धि दर कम हुने हो भने वृद्धवृद्धाको संख्या बढी देखिने र काम गर्न सक्ने जनशक्ति अभावले मुलुकको आर्थिक सामाजिक पक्षमा नकारात्मक प्रभाव पर्ने विज्ञहरूले औँलाउँदै आएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।